ब्राजिलमा १ सय ७६ जनालाई अलपत्र पार्नेमाथि अनुसन्धान नै भएन, फर्काउन पहल गर्ने सरकारको भनाई। अमेरिकाको सपना देखाएर मानव तस्करी गर्न संगठित समूह नै सक्रिय। संसदमा एमाले र माओवादी सांसदबीच चर्काचर्की। १० वर्षे सशस्त्र द्वन्द्वलाई एमाले हिंसाको संज्ञा दिएपछि माओवादीको आपत्ति, छानबिन गर्न सभामुखको निर्देशन। प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण अमेरिकाबाट हुने। असोज १० गते राष्ट्रसंघीय महासभालाई सम्बोधन गर्ने तालिका। भारत भ्रमण भने अझै अनिश्चित। इजरायलद्वारा वेस्ट ब्यांकका ४ शहरमा सैन्य कारबाही तीव्र। घातक परिणाम निम्तने प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासको चेतावनी। र बंगलादेशले पहिलो पटक जित्यो साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि। घरेलु मैदानमा नेपाल ४-१ गोलले स्तब्ध। उपाधि ह्याट्रिक गर्ने लक्ष्य अधुरै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन संसदले कानुन बनाउने प्रक्रिया पूरा गरेकै दिन आज प्रतिनिधि सभामा तत्कालीन नेकपा माओवादीले गरेको सशस्त्र सङ्घर्ष हिंसा थियो कि थिएन भन्ने विषयमा चर्काचर्की भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सांसद योगेश भट्टराईले माओवादीको १० वर्षीय सशस्त्र द्वन्द्वलाई हिंसाको संज्ञा दिँदै त्यही कारण मुलुक पछि परेको भनेपछि पक्ष विपक्षमा आरोप प्रत्यारोप चलेको हो। यसै विषयले करिब आधा घण्टासम्म सभामुख देवराज घिमिरेलाई परिस्थिति सम्हाल्न हम्मे हम्मे भएको थियो। प्रतिनिधि सभामा आज भएको के हो हेरौँ।
यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो।
वक्ता मान्यज्यू, एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै
ल माननीय माधव सापकोटा के हो भन्नुहोस्।
बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियम आपत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
मान्य सदस्य, यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ।
हिंसा हो नि सभामुख महोदय।
मान्य सदस्य, ध्यान आकर्षण भएको छ। यहाँ आसन ग्रहण गरौँ र कारबाहीलाई अगाडि बढाउँ।
सभामुख महोदय, हिंसा भए के हिंसा हो? यो हाम्रो परिभाषा हो।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
उहाँले मान्नु, यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
नेपाल विद्युत यो इतिहास हो। अर्कालाई बोल्न नदिनु पनि हिंसा हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ, हिंसा हो, त्यो पनि हिंसा नै हो। तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन। बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यज्यूहरू, बस्नुहोस्।
मान्य सदस्य योगेश भट्टराई आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य देवेन्द्र पौडेल के भन्दै हुनुहुन्छ, एक मिनटभित्र आफ्नो कुराहरू के राख्नुहोस्।
तपाईहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय।
कसले माग्दा दिने, कसले माग्दा नदिने, कति बेला दिने, कति बेला नदिने, तपाईँहरूले माग गर्ने कुराहरू सञ्चालनको विधि नियमावली अन्तर्गत गर्ने कुराहरू हो।
एकै सत्ता पक्ष प्रधानमन्त्रीको पार्टी हो, तपाईँ नै सम्माननीय सभामुख महोदय हो, सबभन्दा ज्यादा प्रतिपक्षको कुरा सुन्नुपर्छ भनेर अस्ति केही महिना अगाडि स्थापित गरेको नजिर हो।
माओवादीका प्रमुख सचेतक हितराज पाण्डे आफ्नो कुराहरू के हो राख्नुहोस्।
जो हिंसा शब्द प्रयोग भएको छ त्यसलाई रेकर्डबाट हटाउनको लागि म अनुरोध गरिरहेको छु।
हिंसा भन्ने शब्दको बारेमा यसलाई छानबिन गरेर निर्णय गर्नको लागि म सचिवालयलाई निर्देशन गर्दछु।
सचिवालयले छानबिन गरोस् सभामुख महोदय। हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन। हामीले लिएको सिद्धान्तमा के छानबिन हुन्छ? को छानबिन गर्ने?
सभामुख महोदय, नियम आपत्ति, मैले हात उठाए पटक पटक पाउँ नियम।
मान्य सदस्य योगेश भट्टराई अगाडि बढ्नुहोस्। एक मिनटको समय फेरि तपाईँलाई एक मिनटभित्रै सक्नको लागि भनिन्छ। मान्य सदस्यहरू सुनेर सहयोग गरिदिनु होला।
सभामुख महोदय, विद्युतको ट्रान्समिसन लाइन पड्काउनु, मान्छे मार्नु, गोली ठोक्नु, पुलिस चौकीमा हान्नु, आर्मीलाई हान्नु, सर्वसाधारण मान्छेलाई हान्नु, सामान्य मान्छेलाई हृदय गर्दा आतंकित बनाउनु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो।
के हो तपाईँको नियमावलीमा एकछिन दिउँ क्या?
म मान्य सदस्यहरूलाई के भन्न चाहन्छु भने योभन्दा अगाडि नै हिंसा भन्ने शब्द यहाँ प्रयोग भएको सन्दर्भमा मैले निर्देश गरिसकेको छु, मान्यजीहरूका तर्क सुनिसकेको छु। त्यसले गर्दा म मान्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र अब हामी हाम्रो कारबाहीलाई अगाडि बढाउन सहयोग गर्नुहुन म अनुरोध गर्दछु।
यसैबीच बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक सभामुख देवराज घिमिरेले प्रमाणित गर्नुभएको छ। टीआरसी विधेयक गत साउन 30 गते प्रतिनिधि सभा र भदौ 6 गते राष्ट्रिय सभाबाट पारित भएको थियो। सभामुख घिमिरेले टीआरसी विधेयक कानून मात्रै नभएर द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने नेपालको मौलिक प्रयासको साझा दस्तावेज भएको बताउनु भएको छ। अब यो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा जानेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि विधेयकले कानूनको रूप लिन्छ। संसदको चालु अधिवेशनमा सभामुख घिमिरेले प्रमाणित गरेर राष्ट्रपतिकोमा सिफारिस गरेको यो पहिलो विधेयक हो।
अमेरिका जाने भन्दै अवैध बाटो रोजेर धेरै अलपत्रको समाचार नयाँ होइन। अलपत्र पर्नेहरूलाई उद्धार गर्नुभन्दा मानव तस्करको जाल फुकाउनेतर्फ सरकारको ध्यान गएको पाइँदैन। अमेरिका छिर्ने प्रलोभनमा ब्राजिल पुगेर अलपत्र परेका 176 जना नेपालीलाई हवाई कम्पनीले नै स्वदेश फिर्ता नल्याए नेपाल सरकारले फर्काउन पहल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले मानव तस्करहरूले अमेरिका पुर्याउने प्रलोभनमा ब्राजिल लगेर अलपत्र पारेका नेपालीको सुरक्षाका लागि सरकार गम्भीर रहेको बताउनुभयो। अहिलेसम्म उनीहरूको खान बस्नको व्यवस्था ब्राजिल सरकारले नै गरिरहेको र आवश्यक परे नेपाली दूतावास मार्फत थप समन्वय गर्ने सरकारको तयारी छ।
उपरान्त ब्राजिल सरकारको नियम परिवर्तन भएको कारणले प्राय भिसा त्यहाँ नलिकन, अगाडि नै अग्रिम भिसा नलिकन त्यहाँ ब्राजिल जान पाउँदैन र ब्राजिलमा त्यसरी नेपालीहरूलाई पोलिटिकल असाइलम अब हुँदैन। त्यसले गर्दाखेरि जसरी भनौँ न विगतमा यसरी यो मानव तस्करहरूको प्रलोभनमा जालोमा परेर नेपालीहरू जुन त्यो बाटो प्रयोग गर्नुहुन्थ्यो, तपाईँको टेलिभिजन मार्फत म सम्पूर्ण नेपाली जनतालाई यो अनुरोध पनि गर्छु, त्यसरी मानव तस्करहरूको प्रलोभनमा परेर त्यो गन्तव्य प्रयोग नगर्नुहोला। अन्तर्राष्ट्रिय प्रचलन अनुसार जुन भनौँ न एयरलाइन्सबाट त्यहाँ यात्रुहरू पुग्नुभयो त्यो एयरलाइन्सलाई नै बोकेर ल्याउने हो, फिर्ता पठाउने हो। यदि त्यस्तो भएन भनेदेखि पनि अफकोर्स अब आफ्नो नागरिक हो, नेपाल सरकारले कुनै प्रकारले पनि उहाँहरूलाई फर्काउनलाई त तयारै छ।
176 जना हुनुहुन्छ, उहाँको खाना बस्न व्यवस्था चाहिँ के छ त, कसरी मिलाइरहनु भएको छ?
हामीलाई त्यहाँ ब्रासिलियास्थित नेपाली राजदूतावासले दिएको सूचना अनुसार चाहिँ ब्राजिल सरकारले नै उहाँहरूको अहिलेसम्मको चाहिँ टेक केयर, खाना बस्नको व्यवस्था त्यहाँ गरिराख्नु भएको छ। तर कुनै अवस्था आयो भनेदेखि नेपाल सरकारले एकदमै गम्भीर भएर सबै प्रकारका जिम्मेवारीहरू निर्वाह गर्न हामी तयारै छौँ।
मानव तस्करले अमेरिका पुर्याउने प्रलोभनमा अवैध बाटो लैजाँदै गरेका 176 नेपाली सहित 700 भन्दा बढी व्यक्ति ब्राजिलको साओ पाउलो विमानस्थलमा 5 दिनदेखि अलपत्र छन्। देशमा रोजगार अभाव हुँदा विदेश जानु स्वाभाविक हो, तर वैधानिक भन्दा पनि मानव तस्करीका संगठित गिरोहको प्रलोभनमा परेर अमेरिका जाने सपना बोकेर उड्नेहरू समस्यामा पर्ने गरेका छन्। यस्तोमा अवैध बाटोबाट अमेरिका पुग्न चाहनेहरू पनि छन्। कति अनेक दुःख र हन्डर भोगेर अमेरिका पुग्छन् भने कतिले बाटोमै ज्यान गुमाउँछन्। अवैध बाटोबाट अमेरिका पुग्ने क्रममा विदेशका जेलमा कति छन् भन्ने त लेखाजोखा नै छैन।
अमेरिकाको सपना देखाएर नेपालीलाई फसाउने मानव तस्करीका सङ्गठित समूह नै सक्रिय भएको प्रहरी अनुसन्धानहरूले देखाइरहेको छ। 176 जना नेपाली ब्राजिलमा अलपत्र परेको घटना त्यसैको पछिल्लो श्रृङ्खला हो। सङ्गठित गिरोहको चङ्गुलमा परेर अवैध बाटो हुँदै अमेरिका हिँडेका नेपाली ब्राजिलको साओ पाउलो विमानस्थलमा अलपत्र परेको समाचार सार्वजनिक भएपछि बल्ल परराष्ट्र मन्त्रालयले चासो देखाएको छ। उनीहरूको उद्धारका लागि दूतावास मार्फत पहल पनि भइरहेको छ, तर एकैपटकमा झन्डै 200 नागरिकलाई त्यहाँ पुर्याउने गिरोहको खोजीतर्फ भने अनुसन्धान सुरु नै भएको छैन। ब्राजिल स्थित नेपाली दूतावासले विगतको जस्तै मानव तस्करले अमेरिका पठाउने नाममा नेपालीहरूलाई त्यहाँ पुर्याउने गरेको जनाएको छ। ब्राजिलसम्म पुर्याउने विरुद्ध उजुरी आए अनुसन्धान गर्ने मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। त्यसो त अमेरिका जाने सपनामा तेस्रो देश पुगेर अलपत्र पर्ने गरेको यो पहिलो घटना होइन। ब्युरोले गरेको अनुसन्धान अनुसार अवैध रुटबाट अमेरिका जान खोज्नेहरूले 13वटा देश पार गर्नुपर्छ। हवाई रुटबाट लैजाने गिरोहले पहिला दुबई अथवा थाइल्यान्ड पुर्याउँछन् भने सडक मार्गबाट लैजानेहरूले भारतको बाटो रोज्ने गरेका छन्। नेपालबाट बस मार्फत भारत, रुस, स्पेन हुँदै बोलिभिया पुर्याइन्छ। बोलिभियाबाट बसमा पेरु, इक्वेडर हुँदै कोलम्बिया पुर्याएपछि अझ कष्टकर यात्रा सुरु हुन्छ। कोलम्बियाबाट हिँडाएरै अथवा बसमा पानामा पुर्याइन्छ, जहाँ खतरनाक डेरियन जङ्गल पार गर्नुपर्ने हुन्छ। त्यसपछि कोस्टारिका, निकारागुआ, होन्डुरस, ग्वाटेमाला हुँदै मेक्सिको पुग्दासम्म करिब 6 महिना बितिसकेको हुन्छ। केहीले ग्वाटेमालाबाट मेक्सिको पुर्याउँछन् भने केहीले ब्राजिलको रुट प्रयोग गर्ने गरेका छन्। अमेरिकासँग सीमा जोडिएको मेक्सिको पर्खालमा लगेर छोडिदिने मानव तस्करहरूको रुट र शैली हो। यति गर्दासम्म जानेहरूले तस्करलाई 55 लाखदेखि 1 करोड 20 लाखसम्म बुझाइसकेका हुन्छन्। महिनौसम्मको कष्टकर यात्रापछि अमेरिका छिरेकाहरू पनि पक्राउ परेर नेपाल फिर्ता गरिएका छन्। ब्युरोको तथ्याङ्क अनुसार मेक्सिकोबाट अवैध रूपमा अमेरिका प्रवेश गरेका 199 नेपाली डिपोर्ट गरिसकिएका छन्। अमेरिकाको सपनामा भइरहेको मानव तस्करी निकै भयावह हुने गरेको ब्युरोका अधिकृत बताउँछन्।
अमेरिका जाँदाखेरि चाहिँ 15-20 वटा देशहरू पार गरेर जानुपर्ने, कति ठाउँमा चाहिँ डुङ्गामा जानुपर्ने, कति ठाउँमा चाहिँ बसमा जानुपर्ने, कति ठाउँमा जङ्गलमा हिँडेर जानुपर्ने। त्यो हिसाबले लड्दै पड्दै बिरामी हुँदै कति बाटोमै चाहिँ कतिको देहत्याग गरेको अवस्था छ, कति चाहिँ डुङ्गामाबाट खसेको अवस्था छ, कति पानी खान नपाएर मरेको अवस्था छ। त्यो अन्ततोगत त्यहाँ पुगिसकेपछि पनि त्यहाँ पनि कहाँ शान्ति छ र त्यहाँ छिरिसकेपछि पनि त्यहाँ चाहिँ कस्टडीमा लिन्छ, त्यहाँ नियन्त्रणमा लिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यहाँ नियन्त्रणमा लिइसकेपछि नि कतिलाई डिपोर्ट गरिदिएको अवस्था छ। यसरी चाहिँ फर्किने अवस्थाहरू छन् र यो भयावह रूपमा नै छ। यो तपाईँले भनेको जस्तै यसलाई अलिकति चाहिँ अलिकति यसलाई चाहिँ नीतिगत रूपमै अलिकति केही गर्नुपर्ने देखिन्छ यसमा चाहिँ।
ब्युरोले मानव तस्करीका नाममा अमेरिका पठाउने मध्ये नेपाली मुख्य एजेन्ट हस्ता गौतमसहित 4 जनालाई गत वर्ष पक्राउ गरेको छ। शारीरिक अपाङ्गता भएका गौतमले मात्रै सयौं व्यक्तिलाई अमेरिका पठाउने नाममा ठगी गरेको प्रहरी अनुसन्धानबाटै खुलेको छ। गिरोहका 21 जना पक्राउ परेका छन् भने 18 अझै फरार छन्। नेपालबाट भिजिट भिसादेखि अनेक बहानामा तेस्रो मुलुकबाट मानव तस्करी हुने गरेको तथ्य गृह सचिव एकनारायण अर्यालले गृहमन्त्री समेत उपस्थित संसदीय समितिको बैठकमै जानकारी गराइसक्नु भएको छ। तर पनि राजनैतिक नेतृत्वले गम्भीरतापूर्वक लिएका छैनन्।
अहिले भारतबाट र श्रीलङ्काबाट चाहिँ हाम्रा चेलीबेटी लगायत अरू पुरुषहरूलाई पनि चाहिँ त्यसरी लैजाने, प्रलोभनमा पार्ने, एउटा देशमा लगेर अर्को देशमा चाहिँ काम लगाउने त्यस्तो खालको चाहिँ गिरोहहरू पनि कहिलेकाहीँ चाहिँ देखिन्छ। त्यसलाई पनि हामीलाई सूचना प्राप्त भयो भने त हामीले कारवाही गरिहाल्छौँ र त्यसमा चाहिँ अलिकति चाहिँ सम्मानित समिति, नेपाल सरकार र सम्बन्धित मन्त्रालयले बसेर चाहिँ यसमा ठोस नीति चाहिँ अवलम्बन गर्नुपर्ने देख्छु।
अमेरिका जाने नाममा कति नेपाली बेपत्ता भएका छन्, कति देशमा जेलमा छन्, यकिन तथ्याङ्क सरकारसँग छैन। मानव तस्करीको सञ्जालमा संलग्न केही नेपाली पक्राउ परे पनि सञ्जाल भत्किएको छैन। नागरिक सुरक्षाका लागि सरकारले रणनीति बनाउनु पर्छ नै। लाखौं खर्चिएर तस्करको प्रलोभनमा विदेश जानेहरू आफै पनि सचेत हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारप्रति आक्रोशित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री केपी शर्मा ओलीबीचको सम्बन्ध कसरी अघि बढ्ला? ए फेरि मिल्छन्, बी चुनाव अघि मिल्दैनन् र सी सत्ता गुम्दाको अभिव्यक्ति। जनमतको अन्तिम परिणाम यस्तो छ, ए फेरि मिल्छन्मा 35%, बी चुनाव अघि मिल्दैनन्मा 16% र सी सत्ता गुम्दाको अभिव्यक्तिमा 49% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
मानव तस्करको प्रलोभनमा पारेर र अवैध बाटोबाट विदेश जाने प्रवृत्ति रोक्न के गर्नु पर्ला? ए तस्करलाई कारबाही, बी प्रभावकारी सरकारी संयन्त्र र सी सचेतना बढाउने।
जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण अमेरिकाबाट हुने भएको छ। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन प्रधानमन्त्री ओली असोज 4 गते अमेरिका जाने भएपछि परराष्ट्र मन्त्रालयले तयारी पनि तीव्र पारेको छ। प्रधानमन्त्री ओलीले असोज 10 गते राष्ट्रसंघीय महासभालाई सम्बोधन गर्ने र 11 गते स्वदेश फर्कने तालिका छ। थाइल्याण्डको ब्याङ्ककमा भदौ 18 र 19 गतेका लागि तय भएको बिमस्टेक सम्मेलन स्थगित भएपछि प्रधानमन्त्री ओलीको अहिलेसम्मको अर्को औपचारिक विदेश भ्रमण तालिका अमेरिका हो।
भ्रमणको दौरानमा हुने प्लान भनेको चाहिँ हामी यहाँबाट 20 तारिक, सेप्टेम्बरको 20 तारिक जान्छौँ यहाँबाट र 22 र 23 को समिट अफ the फ्युचरमा भाग लिन्छौँ र त्यस पछाडि लगत्तै सुरु हुने महासभाको उच्च सेगमेन्ट, हाई लेभल सेगमेन्ट भन्छ, त्यसमा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले 26 तारिक महासभालाई सम्बोधन गर्नुहुने त्यसरी कार्यक्रम छ र नेपाल फर्किने यो खालको अहिलेसम्मको तयारी भइरहेको छ।
यसैबीच प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारी पनि चलिरहेको छ, तर समय यकिन भइसकेको छैन। परराष्ट्र मन्त्री आर्जु राणाले आफ्नो दिल्ली भ्रमणका बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिइसक्नु भएको छ। त्यसअघि भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आउँदा प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे अनौपचारिक कुरा भएको थियो। प्रधानमन्त्री ओलीले भने औपचारिक निमन्त्रणा पर्खिरहेको स्रोतको दावी छ, तर दुवै देशका प्रधानमन्त्रीको एक अर्को देशमा भ्रमण कहिले हुने भन्ने अहिलेसम्म निश्चित छैन। परराष्ट्र मन्त्रालयले भने दुवै देशबीच प्रधानमन्त्रीको भ्रमणलाई लिएर आन्तरिक तयारी भइरहेको जनाएको छ।
हाम्रो तर्फबाट चाहिँ हामीले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई हाम्रै परराष्ट्रमन्त्री माननीय आरजु राणा देउवा भारत जाँदाखेरि निम्ता हस्तान्तरण पनि गर्नुभएको छ प्रधानमन्त्रीको तर्फबाट र दुवैतर्फको भ्रमणको क्रम चाहिँ हुनुपर्छ भनेर हामीले भारतीय पक्षसँग, छिमेकी देशहरूसँग त्यो तयारी चाहिँ हाम्रो आन्तरिक तयारीहरू केही न केही हामी तयारीमा नै छौँ।
प्रधानमन्त्री ओली निकटका नेताहरू पनि भारतबाट पहिलो भ्रमणका लागि आन्तरिक तयारी भइरहेको तर टुङ्गो नलागेको बताउँछन्। उहाँको भारत भ्रमणको टुङ्गो नलागे पनि प्रधानमन्त्रीको महासभामा जाने मिति र कार्यक्रम भने सार्वजनिक भइसकेको छ। संयुक्त राष्ट्रसंघको महासभामा रहँदा प्रधानमन्त्री ओलीले सार्क राष्ट्रका प्रमुखहरूसँग भेटवार्ताको लागि तयारी भइरहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीको अमेरिका भ्रमणको तालिका हेरफेर भएमा राष्ट्रसंघको महासभालाई परराष्ट्र मन्त्रीले सम्बोधन गर्ने सम्भावना पनि रहेको छ। सर्वोच्च अदालतमा अझै 25,000 मुद्दाहरू फैसलाको पर्खाइमा छन्। मुद्दा मात्र होइनन्, फैसला गरिएका मुद्दामा पूर्ण पाठ लेख्न बाँकी नै हजारौं छन्। गत वर्ष अहिलेसम्मकै सबैभन्दा धेरै 15,400 मुद्दा फैसला गर्दा अझै 20% अर्थात् 3,000 भन्दा बढी मुद्दाको पूर्ण पाठ लेखिएको छैन, जसका कारण फैसलाको कार्यान्वयन पनि सुस्त भएको छ।
सर्वोच्चले गत आर्थिक वर्षमा 15,400 मुद्दाको फैसला गर्यो, जुन अहिलेसम्म एक वर्ष अवधिमा गरिएको सबैभन्दा धेरै फैसला थियो। तर तीमध्ये अझै 3,083 थान मुद्दाको पूर्ण पाठ लेख्न बाँकी छ। त्यसमध्ये पनि 103वटा त आर्थिक वर्ष 2079-80कै छन्। 5 वर्ष यता मुद्दा फर्छ्यौट संख्या बढेसँगै पूर्ण पाठ नलेखिँदा सेवाग्राहीले न्यायको अनुभूति नै गर्न नपाएको कानुन व्यवसायीको भनाइ छ।
फैसला कार्य मतलब लेखन भएन भने उसले प्राप्त गर्नुपर्ने जस्तो बिगोहरू प्राप्त गर्न सक्दैन, हैन? र चलन चलाउनु पर्ने अथवा अंशबन्डाका कुराहरू हुन्छन्, यावत कुराहरू आफूले प्राप्त गर्नुपर्ने फैसला बमोजिम प्राप्त न्याय पनि ऊ न्याय जुन फैसलाले दिएको न्याय पनि उसले प्राप्त गर्न सक्दैन र उसले प्राप्त गर्नुपर्ने जुन उसको अधिकार हो त्यो अधिकार प्राप्त गर्न सक्दैन।
सर्वोच्च अदालत नियमावली 2074 को नियम 91 अनुसार 15 दिनभित्र र मुलुकी फौजदारी कार्यविधि संहितामा अधिकतम 1 महिनाभित्र फैसलाको पूर्ण पाठ तयार गर्नुपर्ने व्यवस्था छ। तर फैसला भएको वर्षौंसम्म पनि पूर्ण पाठ नआउँदा आफ्नो पक्षमा फैसला भए पनि सेवाग्राहीले न्यायको अनुभूति गर्न पाउँदैनन्।
सुनवाई भइसकेपछि समयभित्र फैसला दिनुपर्ने त अदालतको जिम्मेवारी हो, उसको रेस्पोन्सिबिलिटी हो। त त्यसो गर्दाखेरि अदालत नै जिम्मेवार हुन्छ त्यो दिनलाई, फैसला तयार गर्नलाई पनि। क्लाइन्टले त के कारणले रोक्यो, के कारणले भएन भन्ने कुरा उसको कन्सर्न होइन, टाइममा पाउने उसको राइट पनि हो। फेरि क्लाइन्टको नि त्यो अथवा त्यो बेनिफिसियरीको मैले फैसला भएको सर्टेन समयभित्र मैले फैसला पाउनुपर्छ भन्ने उसको भन्ने राइटै हो।
मुद्दाको संख्या धेरै भएका कारण फैसला लेख्न बाँकी भएको सर्वोच्च प्रशासनको भनाइ छ। पूर्णपाठ आउन ढिला हुनुमा धेरै कारण देखिन्छन्। फैसला टिपोट व्यवस्थापन हुन नसक्दा फैसला लेखनमा न्यायाधीशलाई कठिनाई हुने गरेको छ। मुद्दाको मिसिल हेरेर मुख्य कुरा टिपोट गर्नेदेखि सुनुवाईका सबै विषय टिपोट गर्ने अभ्यास नै छैन। त्यसो हुँदो त न्यायाधीशलाई केवल फैसला खण्ड मात्रै लेखे पुग्ने थियो, तर अधिकांश मुद्दामा सुरुमै मिसिलले तथ्य केलाएर कर्मचारीले टिपोट गर्ने गरेको पाइँदैन। फैसला लेखनका लागि आवश्यक दक्ष कर्मचारी थोरै भएकाले सीमित कर्मचारीबाट हप्तामा 6 दिन नै पुरै सुनवाई गर्नुपर्ने र दैनिक आदेश तथा फैसलाको सारांश लेखनले गर्दा समय अपर्याप्त हुने गरेको सर्वोच्चको भनाइ छ।
अदालतमा अत्यधिक कार्यबोझ भएको जुन सन्दर्भमा कार्यबोझको कारणले उहाँहरूको चाहिँ दैनिक रूपमा अफिसमा जुन दिन बिताउनु पर्ने र फैसला लेख्नको समय साँझ बिहान गर्नुपर्ने अवस्थामा अहिले पछिल्लो समयमा यो विगतमा प्रदान गर्दै आएको इन्सेन्टिभ जुन थियो, अतिरिक्त समय काम गरे बापतको जुन भत्ता पनि अब अहिले तत्काल उपलब्ध नभएको अवस्थाले गर्दाखेरि पनि अलिकति हामीलाई कर्मचारीहरूलाई या बेन्च इजलासको अधिकृतहरूलाई त्यो फैसला लेखन लगायतका अरू काम कारबाहीमा पनि युज गर्नलाई अलिकति समस्या भएको छ। तर यद्यपि यसका बावजुद कार्यालय समयमा दिउँसो बसेर फैसला लेख्न त गाह्रो हुने अवस्था हुँदा पनि अन्य समयमा पनि हामीले फैसला लेखनको कार्यलाई तदारुकता दिने प्रयास गरेका छौँ।
अदालतबाट फैसला भए पनि पूर्णपाठ नआएसम्म व्यावहारिक रूपमा मुद्दा टुङ्गिएको मानिँदैन। कार्यान्वयनका लागि पूर्णपाठ नै चाहिन्छ। अभिलेख अदालतको रूपमा रहेको सर्वोच्च अदालतले आफ्ना फैसलाको पूर्णपाठ तयार नगर्दा उस्तै प्रकृतिका अन्य मुद्दाको फैसला गर्न समेत स्वयं न्यायालयलाई अन्यल हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाई र रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
कर्णाली प्रदेशमा स्वास्थ्य सचेतना अभिवृद्धि, गरिबी न्यूनीकरण तथा बाल विवाह रोकथामका लागि वर्षौं अघिदेखि विभिन्न अभियान सञ्चालन हुँदै आएका छन्। तिनै तहका सरकारसँगै विभिन्न गैर सरकारी निकायले सञ्चालन गर्दै आएका यस्ता अभियानको प्रभावकारिता भनेअनुसारको छैन। जनचेतना अभाव, गरिबी र बाल विवाहका कारण कर्णालीमा कुपोषणको स्तर उल्लेख्य छ।
शारदा नगरपालिका 4 सल्यानकी उर्मिला बुढाथोकीको 17 वर्षकै कलिलो उमेरमा विवाह भयो। मजदुरी गरेर जीविका चलाउने परिवारमा घरजम गरेकी उर्मिलाको पहिलो सन्तान 18 वर्षमै जन्मियो। जन्मिएकै भोलिपल्ट निमोनियाले भेटेको शिशुको सल्यान र नेपालगञ्जका विभिन्न अस्पतालमा उपचार गर्दा गर्दै कुपोषणले समेत भेट्यो। 17 वर्षमै विवाह गरेकी सुर्खेतको सिंगाड गाउँपालिका 6 की रेणुका पूर्णमगरले पनि 18 वर्षमै बच्चा जन्माउनु भयो। अपरिपक्व आमाबाट जन्मेको शिशु उपचार गर्दा गर्दै कुपोषित बन्यो।
राम्रै जन्मिया अनि भोलिपल्टबाट अनि निमोनिया भयो। मेडिकल लगेको लगै बिरामी भएपछि निमोनियाले निमोनिया छोल्ने क्या, निमोनिया भइसक्ने। अनि त्यस पछाडि अस्पताल लगेको लगे, धामी झाँक्री गरेको गरे, अनि ठिक पनि नहुने। अनि झन् लास्टै कुपोषणमा भएको रहेछ।
ज्यान्डिस भयो अनि त्यसपछि माछा मासु खाने होइन अनि भन्नुभयो। त्यसपछि खानु पनि पाएन, एक महिना जति बारे माछा मासु, त्यसपछि कुपोषण परिहाल्यो बच्चालाई।
20 वर्ष नपुग्दै विवाह गरेकी सानी त्रिवेणी गाउँपालिका 3 कालीकोटकी सरस्वती पाण्डेको दोस्रो बच्चालाई बाल टिबी र कुपोषण भयो। उपचारका लागि एक वर्ष अघि नै जिल्ला अस्पतालले पोषण पुनर्स्थापना केन्द्र सुर्खेतमा पठायो, तर उपचार नसकिँदै श्रीमानले बोलाएपछि उहाँ भारतको मुम्बई जानुभयो। त्यहाँ उपचार सम्भव नभएपछि अहिले फेरि उहाँ सुर्खेतकै पोषण पुनर्स्थापना केन्द्रमा बच्चाको उपचार गराइरहनु भएको छ। 8 बिस्कोट नगरपालिका 9 रुकुम पश्चिमका छविलाल विकको बच्चालाई पनि 6 महिना नपुग्दै कुपोषण देखियो। पोषण पुनर्स्थापना केन्द्रमा भेटिएका छविलाल पनि श्रीमतीको उमेर 19 वर्ष नपुग्दै यो बच्चा जन्मिएको बताउनुहुन्छ।
सिस्टरहरूलाई भेट्न आएँ म। यहाँ आउँदाखेरि बच्चा कस्तो छ के छ भन्ने सोध्नुभयो। अब यस्तै छ बच्चा भन्ने भयो। पछि तौलाउँ भन्ने भयो, तौलाउँदाखेरि फेरि 7 केजीको 7 केजी, अब 17 महिना बच्चा 7 केजी त कयौँ कम बस्नु पर्यो भन्नुभयो सिस्टरले। अनि कुपोषणमा अनि फेरि त्यसरी नै पढ्यो।
यसको उमेर बढ्दैछ, यसको त्यसरी चाहिँ तौल पनि उसको घट्दैछ। यो बच्चा चाहिँ कुपोषणमा छ भन्ने कुरा भएपछि हामीले चाहिँ यो पोषण अस्पताल चाहिँ हामीले भर्ना गऱ्यौँ।
लामो समयदेखि कुपोषित बालबालिकाको उपचारमा संलग्न स्वास्थ्यकर्मीले कलिला आमाबाट जन्मिने धेरै बालबालिका कुपोषणको शिकार भएको बताउँछन्।
20 वर्ष उमेर नपुग्दै विवाह गर्ने र अनि विवाह गरेको एक वर्षमै बच्चा हुने हुन्छ र अनि त्यो अवस्थामा के हुन्छ भने आमाको स्वास्थ्य अवस्था नै राम्रो हुँदैन, आमा नै कमजोर हुन्छ अनि कमजोर आमाबाट जन्मिने बच्चा पनि कमजोरै हुने भयो, कुपोषित हुने भयो, तौल नपुगेको हुने भयो।
प्रदेश सरकारले भने बालबालिकालाई कुपोषणबाट जोगाउन स्वास्थ्य सचेतना र बालविवाह रोकथामका अभियानहरू सञ्चालन गर्दै आएको दावी गरेको छ।
बालविवाहको क्रम बढेको छ। बालविवाह चक्रले अरू विभिन्न खालको मानव स्वास्थ्यदेखि घरेलु हिंसादेखि लिएर त्यसले धेरै ठाउँ हानेको छ। यसलाई कम गर्नका लागि सरकारले नीति कार्यक्रममा राखेको छ।
कर्णालीमा 35% महिलाले 15 देखि 17 वर्ष र 38% महिलाले 18 देखि 20 वर्षको उमेरमा विवाह गर्दछन्। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 ले कर्णालीमा 5 वर्ष मुनिका 36% बालबालिका कुपोषित रहेको देखाउँछ। कुपोषित बालबालिकाको उपचारका लागि सरकारले जुम्ला, दैलेख र सुर्खेतमा पोषण पुनर्स्थापना केन्द्र सञ्चालनमा ल्याएको छ। कान्तिपुर समाचारका लागि कमल पन्तको साथमा देवराना, सुर्खेत।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, आफ्ना बालबालिकालाई खाना र खाजामा के खुवाउनुहुन्छ?
घरकै लोकल अन्डा अनि ज्याउलो माम अनि बरु चाम्रेहरू बनाएर दिँदैछु अहिलेसम्म।
जङ्क फुडहरू खुवाउँदिनँ, अब घराइसी खाना नै खुवाइन्छ।
घरको नै खानाहरू या जे नै पकाएर तर घरकै हो, बाहिरको चाहिँ नखुवाउने हो।
अन्डा र भात भुटेर, कहिले घिउमा चाहिँ के अरे चिउरा भुटेर चाहिँ यसरी मैले खुवाउने गरेको छ।
त्यही नेपाली मौलिक खानाहरू,
हरियो सागपात आफ्नै करेसा बारीमा उब्जाएका सागपातहरू खुवाउँछौँ।
खाजाहरू अब त्यो कहिले चना, अन्डा अनि कहिले अब भात लिन्छन् भन्छन्, भातहरू भुटेर तेलमा घिउमा त्यस्तै बनाएर पठाउँछ।
बिहान चाहिँ आफ्नै घरमा बनाएको खानेकुरा खुवाउँछु। दुई भाग अन्न एक भाग गेडागुडी मिसाएर चाहिँ मैले लिटो बनाएको छु।
दाल भात रोटी मिक्स गरेर दिनको 4 चोटि खुवाउँछु।
घरमा उत्पादन भएको केही कुराहरू खुवाउँछु भने त्यो सँगसँगै त्यसको बराबरी मात्रामा जङ्क फुड जस्तो बाहिर पाइने हर्लिक्सका कुराहरू, अब यो चेरलेसका कुराहरू हुन्छन्, अब बिस्कुटहरू, बाहिर पाइने चाउचाउहरू पनि खाजाको रूपमा चाहिँ अलिक बढी भन्दा पनि त्यो खुवाउने चलन छ। म पनि त्यस्तै गर्छु भनौँ न।
प्रायः जसो मतलब एकदमै पौष्टिक खानाहरू खुवाउने गर्दैछौँ अनि प्रायः मतलब बाहिरको खानाहरू केही खाना दिँदैनौँ, चाउचाउ बिस्किट चक्लेटहरू विशेष खाना दिँदैनौँ।
तिनलाई समय समयमा भिटामिन, पहेँला फलफुल, अन्डा, तरकारी, मासुको झोल, दालको झोल यसरी खुवाउने गर।
दुधसँग खाने रोटीहरू त्यस्तो नै खुवाइन्छ।
बिहान गेडागुडी त्यसमा अन्डाहरू मासुहरू पनि मिसाएर खुवाएको हुन्छु।
रायोको सागहरू, लट्टे लगायतका अब आफ्नो बारीमा उत्पादन भएका र विषादी रहित खानेकुराहरू खुवाउँदा चाहिँ बालबालिकाको विकास वृद्धि लगायतका विभिन्न उनीहरूलाई चाहिने पोषक तत्त्वहरू प्राप्त हुन्छ।
राम्रो आफूले घरमा मेहनत गरेर राम्रो खानेकुराहरू बनाइकन झोल कुराहरू बनाएर हैन,
पौष्टिक आहारहरू भयो, बच्चालाई के खुवाउँदा राम्रो हुन्छ डाक्टरसँग सल्लाह गरेर।
सांसदहरूले हैजा र डेंगी नियन्त्रण गर्न सरकार चुकेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकमा सांसद तोसीमा कार्कीले हैजा महामारी नियन्त्रण र प्रतिकार्यलाई प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो।
यस संक्रमणलाई यथाशीघ्र नियन्त्रण नगरिएमा यसले विकराल महामारीको रूप लिन सक्छ, स्वास्थ्य सङ्कटकाल सिर्जना गर्न सक्छ। यो आकस्मिकतालाई अवमूल्यन गर्न सकिँदैन।
जवाफमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले हैजा र डेंगी नियन्त्रण गर्न तीनै तहका सरकारबीच समन्वयमा काम भइरहेको जवाफ दिनुभयो।
हैजा, डेंगी लगायतका जनस्वास्थ्यका चुनौतीलाई सामना गर्न सामूहिक र समन्वयात्मक प्रयास गर्ने गरी निर्णय गरेर अगाडि बढेका छौँ। हैजा प्रभावित क्षेत्रको द्रुत सूचना, जनचेतना अभिवृद्धि लगायतका क्रियाकलापहरू प्रभावकारी बनाउन तिनै तहका सरकारको समन्वयमा कार्य भइरहेको म अनुरोध गर्न चाहन्छु।
बैठकमा अर्थमन्त्री विष्णु पौडेलले पेश गर्नुभएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत भएको छ।
नेकपा एमालेबाट करिब 3 वर्ष अघि विभाजित भएर गठन भएको नेकपा एकीकृत समाजवादीले गुटगत प्रतिस्पर्धाबाट पदाधिकारी चयन गरेको छ। महाधिवेशनबाट अध्यक्ष, वरिष्ठ नेता र महासचिव सर्वसम्मत चयन गरेको एकीकृत समाजवादीले पदाधिकारीका अन्य पदमा भने केन्द्रीय सदस्यहरूले निर्वाचनबाट चयन गरेका छन्। निर्वाचनमा पनि गुटगत प्रतिस्पर्धा हुँदा पार्टी गठनमा महत्त्वपूर्ण भूमिका खेलेका नेताहरू पराजित भए। यसले एकीकृत समाजवादीमा ध्रुवीकरण बढ्ने देखिएको छ।
2078 साल भदौमा नेकपा एमालेबाट विभाजित भएर एकीकृत समाजवादी गठन गर्न माधव कुमार नेपाललाई हातमै समातेर निर्वाचन आयोगमा लैजाने रामकुमारी झाँक्री महिला उपाध्यक्षमा पराजित हुनुभयो। कुनै समयमा अध्यक्ष नेपालको अति निकट र पार्टी गठनमा महत्त्वपूर्ण भूमिका खेल्ने झाँक्रीको पराजयलाई पार्टीभित्र गुट हाबी भएको धेरैको बुझाइ छ। निर्वाचनमा झाँक्रीले 112 मत ल्याउँदा उपाध्यक्षकी अर्की उम्मेद्वार जयन्ती राईले 189 मत ल्याएर निर्वाचित हुनुभयो।
जनमानसले रुचाएको भन्दा पनि अब यहाँ चाहिँ अब प्रतिनिधिहरूले रुचाउनु पर्यो होइन। अब यहाँ त त्यो अब पब्लिकमा कुरा र पार्टीभित्रको कुराहरूमा त फरक पर्छ। त्यस कारणले उहाँहरूलाई समेट्नुपर्छ। जिम्मा प्रशस्त जिम्माहरू छ हामीसँग, प्रशस्त कामका क्षेत्रहरू छ।
दोस्रो जनआन्दोलनकी पोस्टर गर्लको पहिचान बनाएकी झाँक्री तत्कालीन अनेरा सोबिउका पहिलो महिला अध्यक्ष, पार्टीको नवौं महाधिवेशनबाट केन्द्रीय सदस्य हुँदै 2074 को समानुपातिक सांसद समेत बन्नुभयो। एमालेमा विद्रोह हुँदै गर्दा अग्र मोर्चामा रहनुभएकी झाँक्री शेरबहादुर देउवा नेतृत्व सरकारमा सहरी विकास मन्त्री समेत बन्नुभयो। केन्द्रीय समिति बैठकमा निर्वाचनमा जानुपर्ने अवस्था बनेपछि गुट र उपगुटको प्रभावले उहाँ अन्तत पदाधिकारीमा पराजित हुनुभयो। उहाँलाई उपाध्यक्षमा उम्मेदवारी दिन लगाउने अध्यक्ष नेपालले नै अन्तिम समयमा धोका दिएको कतिपय नेताको बुझाइ छ। झाँक्री मात्र होइन, माधव नेपाल नेतृत्वमा नयाँ पार्टी बन्दै गर्दा साथ दिने नागेन्द्र चौधरी, विरोध खतिवडा, जीवनराम श्रेष्ठ, विजय पौडेल समेत पराजित हुनुभयो।
एक खालको विधि र प्रक्रियाबाट सबैको अनुमतिले नै सहमतिले नै यो गरिएको हो। यसमा कसैले केही मान्नुपर्ने पनि छैन। हारजित भनेको त्यो आपसमा हो, कसैसँग हामीले एउटा शत्रुतापूर्ण प्रतिस्पर्धा गरेको पनि होइन। आपसमा एउटा साथीभाइ सँगै खाएका, सँगै खेलेका, सँगै कमिटीमा काम गरेका, सँगै पार्टीमा जीवन बिताएकाहरूको बिचमा नै अब म काम गर्न सक्थेँ भन्ने एउटा आन्तरिक प्रतिस्पर्धाबाट यो एउटा टुङ्गो लागेको, यसलाई अन्यथा कसैले मान्नुपर्ने छैन।
एकीकृत समाजवादीले उपाध्यक्ष 5, उपमहासचिव 4, सचिव 5 र 104 सदस्यीय पोलिट ब्युरो चयन गर्न निर्वाचन गरेको हो। निर्वाचनमा अध्यक्ष नेपाल र महासचिव घनश्याम भूषालले आफ्नो प्यानलको लिस्ट नै सार्वजनिक गरेका थिए। अझ नेतृत्वप्रति यस अघिदेखि नै असन्तुष्ट सांसदहरू प्रेम आले र किसान श्रेष्ठ लगायतका केही नेता त बैठकमा सहभागी नै भएनन्। यसले पनि स्थापनाको छोटो समयमै एकीकृत समाजवादीभित्र गुटबन्दी हाबी भएको पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीको साथमा अवतार राई, काठमाडौँ।
नेपाली कंग्रेस र नेकपा एमालेका महिला नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले अब महिलालाई प्रधानमन्त्री बनाउने भन्दै दिएको अभिव्यक्ति व्यवहारमा लागू हुनुपर्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको कार्यक्रम सरोकारमा बोल्दै एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले प्रधानमन्त्री ओली नै आफ्नो वचन कार्यान्वयनमा लाग्नुपर्ने बताउनुभयो। कंग्रेसकी केन्द्रीय सदस्य पुष्पा भूषालले महिलामा क्षमता भए पनि अझै पनि दलको मुख्य नेतृत्वको प्रतिबद्धता र दूरदर्शितामा निर्भर हुने बताउनुभयो। विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाले प्रमुख नेताहरूले महिला प्रधानमन्त्रीलाई सार्वजनिक खपतको विषय मात्र बनाएको टिप्पणी गर्नुभयो।
त्यो तीव्र चाहना राखेर बोल्नु भएपछि त्यसलाई कार्यान्वयनमा जानुपर्छ, किन बोलीलाई कार्यान्वयनमा लैजानुपर्छ भन्छ नि त, बोली र व्यवहार मिलाउनुपर्छ भन्छन्।
हो।
त्यसो भएको हुनाले चाहिँ नि उहाँले बोल्नु भएपछि चाहिँ त्यसलाई कार्यान्वयनमा पक्कै पनि लानुहुन्छ। अब नभए त किन बोल्नुहुन्छ त?
पार्टीभित्र महिला नेतृत्वलाई स्वीकार गर्न सक्ने संस्कृति अब कुन चाहिँ पार्टीले सुरुवात गर्ने हो भन्ने कुरा पनि एउटा पार्टी पार्टीको बिचमा प्रतिस्पर्धाको विषय बनिसकेको छ र महिला प्रधानमन्त्री बनाउनुको लागि निश्चय नै पार्टीभित्र एउटा संस्थागत निर्णय गर्नुपर्ने हुन्छ।
अहिलेको अवस्थामा पार्टी प्रमुख वा संसदीय दलको नेता महिलालाई बनाउनको लागि तपाईँकै पार्टीमा भनौँ न, त्यो फलामको चुरा छपाए जस्तो छैन?
छलफलको विषयलाई प्राथमिकता हामी दिन सक्छौँ र महिलाहरूमा आँट पनि छ, सक्षमता पनि छ। यसकारण के हो भने देशको प्रधानमन्त्री बन्न नसक्ने मन लाग्छ हाउसमा।
तर त्योभन्दा अगाडि चाहिँ संसदीय दलको नेता बन्नु पर्यो कम्तीमा।
यो नेताको प्रतिबद्धता पनि हो, जोडिन्छ नेताको दूरदर्शिता र प्रतिबद्धता। भर्खरै सम्माननीय प्रधानमन्त्रीज्यूले म प्रधानमन्त्री बनाउँछु भन्ने कुरा उहाँ आफ्नै दलमा हुनुहुन्छ। हाम्रो पूर्व महामन्त्री शशाङ्क कोइराला पनि दलभित्रै हुनुहुन्छ, संसदीय दलमा पनि हुनुहुन्छ, उहाँहरूले प्रस्ताव राख्न सक्नुहुन्छ नि।
महिला आउनुपर्छ भनेर सार्वजनिक भाषणमा भन्ने, तर भित्रको तयारी, आन्तरिक तयारी के हो? अनि यो गुटमा छ भने चाहिँ उसलाई अगाडि बढाउने, यो गुटमा छैन भने उसलाई पछाडि धकाल्ने, यो सिस्टमबाट बाहिर निस्किने हो र क्षमताको आधारमा, उसको काम गर्ने शैलीको आधारमा, व्यक्तित्वको आधारमा हामीले नेतृत्व विकास गर्यौँ भने अनि मात्र महिला प्रधानमन्त्री यो देशले केही समयमा, अबको 10 वर्ष हुनसक्छ, 15 वर्ष हुनसक्छ, तर हामी यसमा प्रयासमा चाहिँ निरन्तर लाग्नुपर्छ।
अब महिला प्रधानमन्त्री कहिले भन्ने विषयमा तयार पारिएको कार्यक्रम सरोकार आज राति 9 बजे कान्तिपुर टेलिभिजनमा हेर्न सक्नुहुनेछ। साथै यो कार्यक्रम कान्तिपुर टेलिभिजनको एप र युट्युब च्यानलमा पनि हेर्न सकिनेछ।
अब बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
व्यवस्थापकीय कमजोरीका कारण नेपाल वायु सेवा निगम अन्तर्राष्ट्रिय उडानमा जहाजविहीन अवस्थामा पुगेको छ। अन्तर्राष्ट्रिय उडान गर्ने चारवटा जहाजमध्ये तीनवटा ग्राउन्डेड भएपछि विभिन्न गन्तव्यमा सयौं यात्रु अलपत्र परेका छन्। राष्ट्रिय ध्वजवाहक निगमको कमजोर अवस्था सुधार गर्न सरकारले समेत पहल गरेको छैन।
चारवटा जहाज मार्फत अन्तर्राष्ट्रिय उडान गर्दै आएको नेपाल वायु सेवा निगम व्यवस्थापनको गैर जिम्मेवारीका कारण जहाजविहीन हुने अवस्थामा पुगेको छ।
मेरो जहाज कहिले बिग्रिन्छ, यसको इन्जिन बनाउनु कहिले पर्छ, कहाँ लगेर बनाउने, कति समय लाग्छ बन्नलाई, त्यसको प्लान त त्यहाँको चाहिँ नेतृत्वले गर्नु पर्यो नि। त्यहाँको अपरेसनले, इन्जिनियरिङले, त्यहाँको ओभरअल नेतृत्व जसले लिएको छ उसले गर्नु पर्यो। त्यो प्लान नगरेपछि त जहिले बिग्रिन्छ तैँले लगेर पठाइदिएर चाहिँ त यो बन्ने कुरा हुँदैन। समय लाग्छ, यति समयपछि मेरो जहाज यति समय ग्राउन्डेड हुन्छ भन्ने कुरा त अहिले प्लान गर्न सक्नु पर्यो नि। यसमा अरू कसैको दोष छैन, अहिलेको निगमको नेतृत्वको मात्रै दोष हो।
दुईवटा वाइड बडी र दुईवटा न्यारो बडी गरी अन्तर्राष्ट्रिय उडान गर्ने चारवटा जहाज रहेको नेपाल वायु सेवा निगमको अहिले एउटा न्यारो बडी मात्र सञ्चालनमा छ। गत जुन 22 तारिकमा सी चेकका लागि इटाली गएको 9N ALY wide body जहाज अझै ल्याइएको छैन। अर्को वाइड बडी 9N ALZ बुधबार राति दुबई हुँदै सी चेककै लागि इटाली लगिँदैछ। मङ्गलबार 154 यात्रु लिएर हङकङ उड्न लागेको न्यारो बडी 320 अन्तिम समयमा ग्राउन्डेड भएपछि अब उडाउन योग्य एउटा मात्र बाँकी छ।
एउटा जहाज सिचेकमा गएको छ, अर्को जहाज पनि अपर्झट रूपमा चाहिँ मर्मतमा जाने अवस्था रह्यो र यसले गर्दाखेरि निगममा भएका जुन चारवटा ठुला जहाज छन् टोटल्ली हेर्दाखेरि भएका जहाजको 50% असर परेको देखिन्छ। र अहिले यात्रुहरू अलपत्र परे भन्ने कुरा होइन। नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय एयरलाइन्सहरूले गर्ने सेवा अनुसार उहाँहरूलाई होटलमा राखिएको छ। रिरुट गरेर अन्य वायु सेवाबाट अर्थात् हाम्रो आफ्नै कनेक्टिङ जहाजबाट पठाउने कामहरू गरिएको छ। अलपत्र पारिएको छ भन्ने कुरा होइन।
अन्तर्राष्ट्रिय मात्र होइन, दुर्गम क्षेत्रमा उडान गर्ने ट्विनटर जहाजको अवस्था पनि उस्तै छ। 9N AVT जहाजको इन्जिन फेर्नुपर्ने भएकाले लामो समयदेखि ग्राउन्डेड छ। अर्को एउटा जहाज पनि कहिले चल्ने त कहिले बन्द हुने गरेको छ। सी चेकमा गएका जहाज नफर्किएपछि र भएका जहाज पनि ग्राउन्डेड भएपछि निगम व्यवस्थापनमाथि नै प्रश्न उठेको छ। हरेक सरकारका विभागीय मन्त्री र निगमका अध्यक्षले संस्थान सुधार्ने बाचा गरे पनि कार्यकर्ता भर्ती केन्द्र बनाउने तर आफ्नो बाचा पुरा नगर्ने प्रवृत्तिले निगम धराशायी हुने अवस्थामा पुगेको हो।
यसलाई कम्पनी मोडलमा नलगिकन हुँदै हुँदैन। जसरी हामीले त्यो नेपाल टेलिकमलाई कम्पनी मोडलमा लगेर सक्सेस भयो, त्यही मोडलमा लानुपर्छ। त्यसमा पब्लिकको पनि स्टेक हुन्छ, त्यसमा ट्राभल एजेन्सीहरूको, होटलको, पर्यटन व्यवसायीको, त्यसै गरी विदेशी पार्टनरहरूको, स्ट्राटेजिक पार्टनरहरूको सबैको स्टेक हुनु पर्यो। इभन स्टाफहरूको पनि हुनु पर्यो, होइन? त्यसरी चाहिँ अगाडि बढायौँ भने चाहिँ यो बढ्न सक्छ, होइन भने त्यहाँ आउने लुट्ने जाने, आउने लुट्ने जाने बाहेक केही पनि हुँदैन।
निगममा चारवटा जहाज उडाउन 1300 स्थायी र 500 करार गरी झन्डै 1800 कर्मचारी छन्। कर्मचारी, व्यवस्थापन र नेता समेतले निगम सुधार्नुभन्दा पनि आफ्नो स्वार्थको थलो बनाउँदा धराशायी हुँदै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले वेस्ट ब्याङ्कका चार सहर जेनिन, टुलकराम, नाबलुस र टुबासमा सैन्य कारबाही तीव्र पारेको छ।
इजरायली सेनाको आक्रमणमा जेनिन र टुबासमा गरी कम्तीमा 9 प्यालेस्टाइनी मारिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। इजरायली सेनाले भने वेस्ट ब्याङ्कको उत्तरी क्षेत्रमा प्रति आतंकवादी कारवाही चलाएको दावी गरेको छ। इजरायली सेनाले यसरी वेस्ट ब्याङ्कका यति धेरै शहरमा एकसाथ कारवाही चलाएको करिब 2 दशक यताकै पहिलो पटक भएको बताइएको छ। गाजामा युद्ध जारी रहँदा वेस्ट ब्याङ्कमा समेत इजरायली सेनाले कारवाही बढाएपछि प्यालेस्टाइनी प्राधिकरणका राष्ट्रपति महमुद अब्बासले यसले घातक परिणाम निम्त्याउने र त्यसको मूल्य सबैले चुकाउनु पर्ने चेतावनी दिनुभएको छ। अब्बासले वेस्ट ब्याङ्कमा बढ्दो हिंसा रोक्नका लागि हस्तक्षेप गर्न अमेरिकालाई आग्रह गर्नुभएको राष्ट्रपतिका प्रवक्ता नबिल अबु रुदेनेहले बताउनु भएको छ। गाजामा इजरायल हमास युद्ध सुरु भएता वेस्ट ब्याङ्कमा पनि सेनासँगको झडप बढेर गएको छ। सेनाले छापा मार्दा सयौं प्यालेस्टाइनी गिरफ्तार गरिएका छन् भने कम्तीमा 637 प्यालेस्टाइनी मारिएका छन्। वेस्ट ब्याङ्क र गाजापट्टि प्यालेस्टाइनी राज्य अन्तर्गत पर्छन्, यद्यपि यी क्षेत्रहरू एक आपसमा जोडिएका छैनन्। गाजामा हमासको शासन छ भने वेस्ट ब्याङ्कमा फताह पार्टीको शासन छ। वेस्ट ब्याङ्कको केही भूभागमा भने इजरायलको कब्जा छ। उता इजरायलले गाजामा जारी राखेको आक्रमणमा 40,000 भन्दा बढी प्यालेस्टाइनी मारिसकेका छन्। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फाइनलमा नेपाललाई 4-1 ले हराउँदै बंगलादेशले साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि जितेको छ। बंगलादेश इतिहासमै पहिलो पटक अन्डर 20 तथा पुरुष उमेर समूहमा साफको च्याम्पियन बनेको हो। सातो बाटोको एन्फा कम्प्लेक्समा भएको फाइनलको 9औं मिनेटमा निराजनको लामो प्रहार पनि बंगलादेशी गोलकिपर भन्दा अघि पुग्न सकेन। निराजनले दुई डिफेन्डरलाई बिट गरेपछि दिएको क्रस बलमा अनमार्क रहेका अभिषेक स्याङतानले सही दिशामा प्रहार गर्न नसक्दा नेपाल गोलको अवसरमा चुकेको थियो। खेलको 31औं मिनेटमा समीरको प्रहार पहिलो बारको नजिकैबाट बाहिरिनु नेपालका लागि अर्को दुर्भाग्य बन्यो। स्टपेज समयमा निरज कार्कीले मिराजुललाई बक्स नजिकै फल गरेपछि बंगलादेशले फ्रीकिक पायो। उक्त फ्रीकिकमा मिराजुलको प्रहार दोस्रो बारमा लागेर पोस्टभित्र छिरेको थियो। सेट पिसको गोलसँगै नेपाल पहिलो हाफमा 1-0 ले पछि पर्यो। निराजनले मिडफिल्ड र अग्रपंक्तिमा विपक्षी टिमका खेलाडीहरूलाई दुःख दिए पनि उनी गोलमा सफल हुन सकेनन्। दोस्रो हाफको 54 मिनेटमा उनको प्रहार फेरि बाहिरियो। 55औं मिनेटमा मिराजुलले बंगलादेशको अग्रता दोब्बर पारे। इस्लाम अकिबले दिएको पासमा उनले पोस्ट अघिबाट हेडर गोल गरेका हुन्। खेलको 71औं मिनेटमा नेपाली डिफेन्डरले मिराजुललाई मार्क गर्न नसक्दा उनको क्रसमा अनमार्क रहेका रवि होसेन राहुलले बक्सभित्रबाट गोल गरे। खेलको 80औं मिनेटमा समीरले सुन्दर हेडर गोल फर्काए। बंगलादेशी डिफेन्डर र गोलकिपर निराजन धामीलाई रोक्ने प्रयासमा रहँदा समीरले गोल गरेर नेपाललाई लाइफलाइन प्रदान गरेका थिए। तर इन्जुरी समयमा समेत गोल गरेर जितको अन्तर बंगलादेशले अझै फराकिलो पार्यो। बंगलादेशका लागि पिएस अहमद नोभाको प्रहार समीरले गोल लाइनबाट क्लियरको प्रयास गरे पनि रेफ्रीले त्यसलाई गोल दिएका थिए। यससँगै नेपाल अन्डर 20 को फाइनलमा घरेलु मैदानमा पहिलो पटक पराजित भयो। नेपाल सन् 2015मा घरेलु मैदानमा र सन् 2017मा भुटानमा च्याम्पियन बनेको थियो। त्यस यता नेपाली पुरुष टिमले साफको कुनै पनि उपाधि जित्न सकेको छैन। साफ अन्डर 20 च्याम्पियनसिपको उपविजेता नेपालले फेयर प्ले अवार्ड जितेको छ। च्याम्पियनसिपको समूह र सेमिफाइनलमा उत्कृष्ट प्रदर्शन गरेको नेपाल अपराजित रहँदै फाइनल पुगेको थियो। फाइनलमा पराजित भए पनि नेपालले फेयर प्ले अवार्ड जितेको हो। विजेता टिम बंगलादेशका गोलकिपर मोहम्मद आसिफ च्याम्पियनसिपको उत्कृष्ट गोलकिपर बनेका छन्। उनले फाइनलमा नेपाली फरवार्डका उत्कृष्ट प्रहार बचाउ गरे। भारतसँगको सेमिफाइनलमा उनले एक पेनल्टी सेभ गरेका थिए। बंगलादेशका फरवार्ड मिराजुल इस्लाम सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। फाइनलमा उनले 2 गोल समेत गरेका थिए। यसैगरी उनले समूहमा श्रीलङ्का र नेपाल विरुद्ध 1-1 गोल गरेर प्रतियोगितामा 4 गोल पूरा गरेका छन्। मिराजुल प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी समेत बनेका छन्। उनले बंगलादेशको जितमा निर्णायक गोल गरे। साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा बंगलादेशसँग 4-1 गोल अन्तरले पराजित भएपछि नेपाली युवा टोली र फुटबल समर्थक स्तब्ध छन्। समूह चरणमा नेपालसँग पराजित बंगलादेशले फाइनलमा एकतर्फी जित हासिल गर्यो। पछिल्लो समय नेपाली फुटबल चरम निराशाबाट गुज्रिरहेको अवस्थामा यसपटक सुखद प्रतिफलको अपेक्षा गरिएको थियो। फाइनल अघि आत्मविश्वासका साथ मैदान प्रवेश गरेको नेपाली टोलीको यो हारले समर्थकलाई पुनः निराश बनाएको छ।
नेपाली युवा टोली सामु 9 वर्षपछि घरेलु मैदानमा च्याम्पियन बन्ने सुनौलो अवसर रहेको थियो। सन् 2015मा नेपालले यही एन्फा कम्प्लेक्समा फाइनलमा भारतलाई पराजित गर्दै पहिलो पटक उपाधि जितेको थियो। 2024मा नेपाल फाइनल पुग्यो अपराजित रहँदै, तर फाइनलमा बङ्गलादेशसँग 4-1 गोलको फराकिलो अन्तरले चुक्यो। नेपाली अन्डर 20 फुटबल टिमले 2 महिनाको अधिकांश समय सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा नै बिताएको थियो। यसै मैदानमा निरन्तर प्रशिक्षण गरेकाले पनि टोली आत्मविश्वासपूर्ण देखिन्थ्यो। अझ सेमिफाइनलमा भारतलाई पराजित गर्दै बङ्गलादेश फाइनलमा प्रवेश गरेपछि घरेलु टोलीको च्याम्पियन बन्ने आशा थप बलियो बन्यो। तर समूह चरणमा बेहोरेको हारको बदला बङ्गलादेशले फाइनलमा आएर लियो।
आज हामीले प्लान जे सोचेको थियौँ आजको लागि, त्यो हाम्रो वर्क भएन जस्तो लाग्छ मलाई, होइन। तर लाइक we tried, तर हाम्रो प्लान्सहरू सक्सेसफुल भएन। हाम्रो I think last press कन्फरेन्समा मैले भनेको थिएँ, समीर तामाङ हाम्रो मेन लाइक स्ट्राइकर अनि निराजन धामी, उनीहरूलाई एकदमै प्रेसर आज फिल भएको जस्तो फिल भयो मलाई आफै पिचमा हुँदाखेरि। अनि लाइक हाम्रो attacking movement of the ball मुभमेन्ट्सहरू धेरै क्रिएट भइरहेको थिएन। अनि त्यसपछि हाम्रो मिस पासेसहरू पनि धेरै एकदमै भयो। अनि त्यही भएर हाम्रो I think they have analyze, होइन, हाम्रो मुभ्सहरू अनि प्लान्सहरू हाम्रो त्यो हुन्छ नि सक्सेसफुल नै भएन आज, त्यही भएर हामी चुक्यौँ जस्तो लाग्छ।
आन्तरिक किचलो, एन्फाभित्रको राजनीतिक शक्ति सङ्घर्ष, खेलाडी पलायन, कमजोर पूर्वाधार जस्ता कारणले नेपाली फुटबल अहिले चरम निराशाका बीच गुज्रिरहेको छ। यसै निराशाबीच युवा टिमबाट समर्थकले अलिकति भए पनि खुसी खोजेका थिए, तर बङ्गलादेशसँगको फाइनलमा त्यसो हुन पाएन। सुरुवाती 20 मिनेट नेपालले उत्कृष्ट प्रदर्शन गर्दै गोलका 2 अवसर पनि सृजना गर्यो, तर सफल भएन। त्यसपछि भने बङ्गलादेश हावी भएको हो।
हामीले सुरु फर्स्ट हाफमा जति एट्याक गऱ्यौँ त्यसमा एक गोल मात्र हामीले निकाल्न सकेको भए आज सायद गेम पुरै टोटली चेन्ज हुन्थ्यो। तर त्यो हामीले गर्न सकेनौँ र हामीले लास्टमा हाफ टाइममा गोल खान पुग्यौँ र त्यो गोल खान नै यहाँ हाम्रो लागि एकदम प्रेसर भयो कि।
मारुफुल हकको टोलीले राजनीतिक अस्थिरता र अशान्तिबाट गुज्रिरहेको बङ्गलादेशका नागरिकको मुहारमा मुस्कान ल्याएका छन्। यति मात्र होइन, बङ्गलादेश पहिलो पटक साफ च्याम्पियनसिप अन्तर्गत कुनै पनि उमेर समूहमा च्याम्पियन बन्दै इतिहास रच्न सफल भएको छ। मिराजुल इस्लाम, मोहम्मद हुसेन र पियास नोभा नायक साबित हुँदा नेपाल पहिलो पटक उमेर समूहमा बङ्गलादेशसँग पराजित भयो।
First of all, I would like to dedicate this championship trophy and our success to the departed soul who has sacrificed their life last month and this month, our students and people's movement. I'd like to dedicate this trophy their soul.
Samir तामाङले एक गोल फर्काएपछि घरेलु समर्थकले पुनरागमनको आश गरेका थिए, तर बङ्गलादेशले चौथो गोल गरेपछि भने एन्फा कम्प्लेक्स शान्त बनेको थियो। प्रशिक्षक मारुफुलको रणनीति र उनको टोलीले मैदानमा गरेको प्रदर्शन अघि उर्जन श्रेष्ठको योजना र टिमको प्रदर्शन फिका साबित भयो। हार जित स्वाभाविक हो। पछिल्लो समय अखिल नेपाल फुटबल संघ एन्फा मैदानभित्रभन्दा बाहिरको गतिविधिका कारण बढी चर्चामा छ। नेपाली समर्थकको एउटै चिन्ता छ कि अखिल नेपाल फुटबल संघ एन्फाले आगामी दिनमा खेलाडीका लागि यस्तै अरू अवसर सृजना गर्छ, युवा खेलाडीमाथि पर्याप्त लगानी गर्छ र थुप्रै प्रतियोगिताको फाइनलसम्म पुग्ने र च्याम्पियन बन्ने वातावरण सृजना गर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सबिना कार्की, सातदोबाटो एन्फा कम्प्लेक्स।
विभागीय क्लब एपीएफको महिला फुटबल टिम एएफसी च्याम्पियन्स लिगको प्रिलिमिनरी चरणबाट बाहिरिएको छ। आज साँझ मलेसियामा भएको खेलमा घरेलु टिम सभा एफसीसँग गोलरहित बराबरीमा रोकिएसँगै एपीएफ बाहिरिएको हो। भदौ 16 गतेदेखि काठमाडौँमा हुने राष्ट्रिय महिला लिग फुटबलमा भाग लिने कोशी प्रदेशको महिला टिमलाई आज विदाई गरिएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले खेलाडीलाई खेलकुदका आवश्यक सामग्री एवं नगदसहित विदाई गर्नुभएको हो।
लिगमा भाग लिने 25 खेलाडी र 6 जना प्रशिक्षक तथा अफिसियल गरी 31 जनाको टोली आजै काठमाडौँ प्रस्थान गरेको छ। विदाई कार्यक्रममा मुख्यमन्त्री कार्कीले खेलकुदको विकासका लागि आवश्यक कानुन र नीतिगत व्यवस्था गर्ने साथै प्रदेश खेलकुद बोर्डलाई समेत बलियो बनाउने बताउनुभयो। मुख्यमन्त्री कार्कीले महिला राष्ट्रिय लिग प्रतियोगितामा प्रथम स्थान ल्याएमा प्रत्येक खेलाडी र प्रशिक्षकलाई प्रोत्साहन स्वरूप 1 लाख नगद दिने बताउनु भएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।